अत्यन्तै दुखद खबर, 18 जना मानिसको एउटै चिहान, त्यो पनि एकैचोटि, त्यसमा 6 जना नेपाली परेका छन्। अझै दुःखको कुरो त के रहेको छ भने एउटै घरको 3 जना मृत्यु अवस्थामा फेला परेको छ, 2 जना दाजुभाइ र एउटा काका। जेठो दाइले भर्खरै मात्रै विवाह गरेर श्रीमती पनि सुत्केरी अवस्थामा छोडेर काम गर्न गएका रहेछन्। तर कामकै सिलसिलामा श्रीमानले ज्यान गुमाइसकेपछि यता श्रीमतीको पनि बिचल्ली भयो। बुवा आमा बेहोस भएर कोसीमा गएर हाम फालेर मरौँ भनेर श्रीमान श्रीमतीको सल्लाह हुँदै रहेछ। एकदमै दुःखद खबर आज तपाईँहरूमाझ पस्किरहेका छौँ। दर्शक पनि, यो घटना हो इन्डियाको कोइला खाँदमा भएको घटना। कोइला खाँदमा कोइला निकाल्नको लागि सुरुङभित्र छिर्दा 18 जनाले ज्यान गुमाउनु परेको छ, त्यो पनि आगोलागीबाट, जसमा अपुष्ट समाचार 6 जना भनिएको छ। अझै कति हो क्लियर आउन बाँकी नै छ। तर अहिलेसम्म हामीलाई आएको जानकारी अनुसार 6 जना नेपालीको मृत्यु भएको र 6 जना नेपालीको पहिचान खुल्नमा आएको कुरा आएको छ। दर्शकवृन्द, अहिले हामी प्रत्यक्ष मृतकको परिवारले हामीलाई दिएको जानकारी र उहाँहरूको भनाइ जस्तो जस्तै तपाईँहरूमाझ राख्दैछौँ। एकदमै दुःखद खबर छ, जहाँ चाहिँ इन्डियाको कोइला खाँदबाट चाहिँ र उहाँहरूको लास अब नेपाल कसरी ल्याउने, उहाँहरू अन्यलमा हुनुहुन्छ। नेपाल लास लिएर आउनको लागि निकै गाह्रो रहेछ, हामीसँग खर्च पनि छैन भनेर उहाँहरूले भनिराख्नु भएको छ। यद्यपि इन्डियामा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूलाई कन्ट्याक्ट गरेर सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। उहाँ एक नेपाली दाजुभाइ हो, उहाँ मरिसकेपछि उहाँको लास नेपाल ल्याउनुपर्छ, आउनुपर्छ, जसरी पनि आफ्नो जन्मथलोमा उहाँको लास सद्गत हुनुपर्छ, म गर्छु भनेर उहाँको आमा अहिले भर्खरै मात्रै मृतकको आमा इन्डिया जानुभएको छ, तर लास कसरी लिएर आउने अन्यलमा हुनुहुन्छ।
हजुर हजुर, नमस्कार सर।
नमस्ते दिदी, नमस्ते। खास भएको के अरे दिदी
हजुर हजुर। ए, कोइला हाटमा हाम्रो भाइहरू रोजगारीको लागि जानुभएको थियो पुस 1 गते।
काम गर्न?
हजुर हजुर।
अनि
काम गर्न जानुभएको थियो। अनि अस्ति 22 गते यो घटना घट्यो, यही माघको 22 गते।
के भएको खास चाहिँ के भएको?
खासमा चाहिँ ऊ राति 3 बजे काम गर्नलाई त्यो कोइला काट्नलाई राति त्यो ऊ झुलभित्र पस्नु भएको थियो अरे। त्यो झुलमा आगो लागि भएर अनि त्यो घटना भएको हो।
कस्तो झुल भन्नाले?
झुल भन्नाले त्यो अब कोइला काट्ने ठाउँ त दुलोभित्र छिर्नलाई चाहिँ झुल भन्दो रहेछ।
अनि
हजुर। अनि त्यहाँबाट त्यो 3 बजे त्यस्तो भयो। अनि बिहानको 7 बजे त्यो घटना घट्यो।
त्यहाँ आगो लाग्दाखेरि चाहिँ उनीहरू निस्किन सक्नु भएन छ?
सक्नु भएन। अनि त्यहाँ आगो लागिसकेर निक्लिनु भएको पनि गम्भीर गम्भीर हुनुहुन्छ। एक भाइ चाहिँ आज खसिसक्नुभयो, फेरि त्यो मृतकै काका आज खस्नुभयो।
तपाईँको चाहिँ को उता गएको चाहिँ?
ऊ त्यो घटना घटेको चाहिँ मेरो गाउँकै काकाको छोरा भाइ देवर भाइहरू पर्नुहुन्छ।
अनि एउटै घरको दाजुभाइ हो?
हजुर, एउटै घरको दाजुभाइ हो। जेठोले चाहिँ बिहे गर्नुभएको मङ्सिरमा 2 वर्ष भएर यति आयो। माइलोले चाहिँ गर्नुभएको थिएन।
ए, अनि जेठोको श्रीमती?
जेठोको श्रीमती हुनुहुन्छ, यही फागुन 10 गते 1 वर्षको नानी हुन्छ।
भर्खर सुत्केरी अवस्थै पो हो?
हजुर हजुर। उतै गाउँतिर खोटाङतिरै हुनुहुन्छ। मेरो साइनोमा चाहिँ फुवाजु अनि बुहारी पर्नुहुन्छ।
खोटाङ कुन ठाउँको?
खोटाङ बाह्रपोखरी भन्ज्याङ सालघारी हो।
बाह्र पोखरी भन्ज्याङ सालबारीको चाहिँ दुईजना दाजुभाइ, के के नामको?
एउटा पुनीराम खपाङ्गी मगर अनि जेठाको चाहिँ, अनि माइलाको चाहिँ सूर्य बहादुर खपाङ्गी मगर हो।
एउटै घरको दाजुभाइ आगलागीमा परेर दुईजनाकै मृत्यु भयो।
हजुर, दुईजनाकै मृत्यु भयो। अनि त्यो लास निकाल्नलाई नेपाल निकाल्नलाई नदिने जस्तो कुरा गर्नु भइरहेछ। भरिसक नेपाल सरकारसम्म पुगोस् यो चाहिँ हाम्रो।
अनि सुन्नु न।
घटना घटी।
अनि अर्को उसको काकाको पनि मृत्यु भयो।
काकाको पनि नरबहादुर खपाङ्गी मगरको पनि अहिले 3 घन्टा अगाडि मृत्यु भइसक्यो। अनि अर्को कर्णबहादुर खपाङ्गी पनि गम्भीर अवस्थामा हुनुहुन्छ। अनि त्यही कर्णबहादुर खपाङ्गी मगरकै फेरि भतिजो पनि गम्भीर अवस्थामै हुनुहुन्छ।
एउटै घरको 3 जना चाहिँ मृत्यु भयो भने बाँकी 2 जना चाहिँ एकदम सिकिस्त बिरामी, सिकिस्त अवस्थामा हो।
हजुर हजुर, सिकिस्त अवस्थामा हुनुहुन्छ।
ओहो। अनि कति दिन भयो यो घटना घटेको चाहिँ?
यही माघको 22 गते हो, आज 25 गते।
भर्खरै पो रहेछ त है, 3-4 दिन भएछ। अनि तपाईँहरू उता जानुभयो उता?
त्यही भएर हजुरलाई। हजुर, म चाहिँ गइनँ, मृतकको मम्मी जानुभयो। अनि त्यो मृतकको मम्मी अनि प्रकाश खपाङ्गी मगर पनि जानुभयो, ऊ दाजुभाइ हो, त्यो मृतकहरूको दाजुभाइ हो। अनि तिलक खपाङ्गी मगर पनि जानुभयो। अनि टङ्क कुमारी खपाङ्गी मगर चाहिँ त्यो दुई भाइ छोरा मृतकको मम्मी जानुभयो, बाबा जान सक्नु भएन। हिजो जानुभयो, आज भोलि मात्रै पुग्नुहुन्छ होला।
उता के भन्ने ठाउँ अरे?
कोइलाखात नागालय लगेन ठाउँ भन्ने ठाउँमा भन्नुहुन्छ, म पनि त्यति मजाले जान्दिनँ।
नागालय भन्ने ठाउँमा।
हजुर हजुर,
ओहो। अनि उहाँहरू चाहिँ काम गर्न जानुभएको चाहिँ कति भएको थियो त्यहाँ?
काम गर्न जानुभएको चाहिँ पुस 1 गते जानुभएको यहाँ नेपालबाट चाहिँ। अनि माघ 22 गते चाहिँ त्यो घटना घट्यो।
भनेपछि भर्खरै पो रहेछ है।
हजुर हजुर,
उहाँहरू कतिजना हुनुहुन्थेछ त्यहाँ आग लागि हुँदा त्यहाँभित्र?
आगो लागि हुँदाखेरि एकजना उदयपुर साउनेको पनि एकजना हुनुहुन्छ भनेर त्यहाँ न्युजमा आएको छ। अनि अन्तको चाहिँ कहाँ कहाँ।
उहाँ पनि बित्नु भएछ?
हजुर हजुर, उहाँ पनि बित्नु भएर उदयपुर साउनेको नाम चाहिँ मलाई थाहा छैन, उहाँ पनि बित्नुभयो हाम्रो भाइहरूसँगै।
हजुर।
अनि यो खबर चाहिँ गरिदिनु।
जम्मा
हजुर हजुर
हजुर, हजुरको हामी बकाइदा यहाँ रेकर्ड छ, सबै यहाँनिर प्रसारण भइरहेको छ। तपाईँको भाइ लगायत तपाईँ त्यहाँ चाहिँ नेपालीहरू चाहिँ कतिजना चाहिँ मृत्यु भएछ?
हजुर, त्यहाँ मैले सुन्नमा आएको चाहिँ 18 जना भनेको सुनेको छु, तर कहाँ कहाँको त्यो थाहा छैन। मैले सुनेको चाहिँ एकजना उदयपुर साउनेको भन्नुभइरह। अनि हाम्रो गाउँमा चाहिँ 3, 4, 5 जना हुनुभइरह। अनि त्यो घटना जुन त्यो घटना घटिसकेपछि सुनाउनु हुने चाहिँ खोटाङ बाह्र पोखरी घर हुने एकजना दाई हुनुहुन्छ, घर चाहिँ ओलम्पा हो, नाम चाहिँ ताराबल
हजुर।
आले मगर हो, ओलम्पाको हो। त्यो मेरो दाई जेठाजु पर्नुहुन्छ। उहाँले यो सूचना गर्नुभयो। अनि गर्नुभएपछि अनि हामीले यो सूचना पायौँ।
जम्मा 18 जना मरेको
18 जना चाहिँ भन्नुभइरहेछ, तर मलाई चाहिँ मैले चाहिँ हाम्रो यता भएकोले चाहिँ मैले थाहा पाएको चाहिँ हाम्रोतिरको 5 जना अनि उदयपुर साउनेको एकजना 6 जना थाहा पाएको हो।
नेपालीहरू चाहिँ।
हजुर हजुर
अब अरू कहाँ कहाँको मरे त्यति जानकारीमा आएन है।
हजुर, त्यो चाहिँ जानकारी पाउन सकेको छैन मैले। अनि अरू अब यो
अनि अहिले लास नेपाल ल्याउन दिएको छ कि छैन?
हाम्रो गाउँको वडा अध्यक्षज्यूहरूलाई कुरा राख्नु भएको रह, हामीभन्दा केही ठुलो मान्छे भाइहरू अनि काकाहरूले सबैले राख्नुभएको र जन्म नेपालको भयो, नेपालमै लास ल्याउनु पर्छ भरिसक भनेर। अनि वडा अध्यक्षले भन्नुभइरह अरे नेपालमै ल्याउनु झिकाउनु पर्छ, भन्नुभएर उहाँ नसंस्कार्ने नेपालमै ल्याउनुपर्छ भनेर, अनि कसरी ल्याउनु, के गरी ल्याउनु, अनि ठुल्ठुलो मान्छेहरू लगाइदिनु भनेर जानु भइरहेछ। यहाँबाट हिजो त्यो मृतकको आफन्तहरूले जानु भइरहेछ। अनि कसरी के गरी ल्याउन चाहिँ दिँदैन भन्ने चाहिँ भन्नु भइरहेछ। अब खोइ भरिसक चाहिँ नेपालै ल्याउनु पाएको एउटा सास गए तापनि, एउटा मुरो मात्रै भए तापनि आफ्नो घर जन्मेको ठाउँमा ल्याएर राख्न संस्कार गर्नुलाई भन्नलाई हजुरलाई पनि बिन्ती गरेको सर।
अनि इन्डियाबाट लास ल्याउन त गाह्रो छ, अनि उता जानुभएको आमाहरूलाई चाहिँ के भन्नुहुँदो रहेछ त? म मेरो छोराको लास चाहिँ नेपाल लिएर जान्छु भन्दाखेरि के भन्दैछन् त्यहाँ इन्डियाको पुलिसहरूले चाहिँ?
उहाँ पुगिसक्नु भएको छैन। उहाँसँग म हिजो काँगरभित्ता चाहिँ पुगेँ भनेर भन्नुभएको थियो, त्यति मात्रै कन्ट्याक्ट अरू भएको छैन। अनि मेरो छोराको लास म जसरी पनि ल्याउँछु, अब सबैले सहयोग गरिदिनु होला भन्न लगाउनु भनेर भन्नुभएको थियो। अब यहाँ पनि सहयोग उठाएरै जानुभएको हो, उता पनि।
सम्पूर्ण दर्शक महानुभावहरूमा एकदमै दुःखद खबर, जहाँ चाहिँ इन्डियाको मेघालय भन्ने ठाउँमा कोइला खानीमा चाहिँ जम्मा जम्मी 18 जनाको आगो लागि भएर मृत्यु भएको कुरा आएको छ। त्यो खबर हामीले पाएका छौँ भने जसमा 6 जना नेपालीहरूको मृत्यु भएको र खोटाङवासी 2 जना एकै परिवारको 2 जना दाजुभाइ र एकजना दाई जेठा दाईले भर्खरै उहाँको श्रीमती भर्खरै मात्रै बच्चा भएको सुत्केरी अवस्थामै काम गर्नको लागि चाहिँ कोइला खाँद गएको अवस्थामा कोइला खाँदको जुन कोइला निकाल्ने दुलो भन्दो रहेछ, त्यसलाई झुल भनिँदो रहेछ, त्यो झुलमा आगो लागि भएको कारणले गर्दाखेरि यति धेरैजनाको ज्यान गएको दुःखद खबर हामीले पाएका छौँ। र अहिले मृतकको परिवारले सबैजनाले सहयोग गरेर उक्त मृतक जुन लास छ त्यो लास चाहिँ नेपालसम्म ल्याउनको लागि सहयोग गरिदिनु हुन सबैले अनुरोध गरिरहेको अवस्था छ। र उहाँ आमा पनि अहिले उता शिलङ जानुभएको रहेछ, सहयोगै उठाएर पैसा खर्च नभएर छोराहरूको लास बुझ्नको लागि। अनि उहाँहरू दाजुभाइ दुईजना मात्रै हो कि अरू पनि छन् दाजुभाइ? हेलो,
हजुर हजुर
ए दाजुभाइ उहाँहरू दुईजना मात्रै हो कि अरू पनि छन्?
हजुर हजुर, त्यो घरको चाहिँ जेठा र माइला तीन भाइ छोरा हो, तीन भाइमा त्यही दुई भाइ मात्रै हो यताउता गर्नुहुने, यता यसो कमाएर ल्याएर यताउता घर खर्च चलाउनु हुने त्यही दुई भाइ मात्रै हुनुहुन्छ। कान्छा चाहिँ हुनुहुन्छ, कान्छा छनु त छ तर हल्का हल्का हुँदा नि कान सुन्नुहुन्न, अलिक सुस्त सुस्त भनेर सुस्त पनि होइन बोल्नुहुन्छ। कान्छा चाहिँ अब जुन कमाउने छोराहरू मेरो गइहाल्यो भनेर फुवाजुले त अब मेरो छोराहरू गइसक्यो अब आइज, तर म पनि कोसीमा फालेर मरौँ भन्दै फुपू र फुवाजु रुनु भएर सम्हाल्नै सकिँदैन सर, के गर्नु।
ओहो, अनि अब उहाँको श्रीमती पनि कस्तो अवस्था हुनुहुन्छ पनि अहिले?
श्रीमती पनि नानी पनि स्याहार्न नसक्ने अवस्थामा छ अरे। के नहोस् त, बिहे गरेको 2 वर्ष नभइकन बुढो त्यस्तो हुँदा कसको चाहिँ मनले मान्छ र सर।
यो यत्रो ठुलो वज्रपात पर्यो है, उहाँहरूलाई इन्डियामा काम गर्नको लागि चाहिँ कसले लिएर गएको?
आफै जानुभएको, कसैले लिएर जानुभएको होइन। पहिला खासमा चाहिँ विदेश पहिला जानुभएको थियो, विदेशबाट आएर बिहे गर्नुभयो त्यो पुरीराम खपाङ्गी मगरले चाहिँ बिहे गरेर, हजुर जेठाले चाहिँ अनि बिहे गरेर अनि यताउता मम्मी पनि बिरामी बुवा पनि बिरामी हुनुहुन्थ्यो, अनि त्यही अवस्थाले विदेश जान पाउनु भएन।
जेठाले।
त्यही पनि पासपोर्ट पेसिरहनु भइरहेको थियो दुबईको लागि। अनि भिसा आएन, भिसा नआएपछि गएर 1-2 महिना काम गरेर आऊँ, अनि भिसा आयो भने आउनुपर्छ भनेर दाजुभाइहरू वरतिर परतिर छरछिमेकीहरू सबैसँग सल्लाह गरेर जानुभएको, दाजुभाइ काकाहरू सबैजना। अब एकै ठाउँ जाँदाखेरि एउटै टिम पुग्छ भनेर घर गाउँ काका भतिजो दाजु छोराहरूलाई लिएर जानुभएको थियो। लानु चाहिँ कसैले लानुभएको होइन।
अनि लास नेपाल लिएर आउनको लागि चाहिँ के के प्रक्रिया गर्नुपर्छ, के के भनेका छन् त्यहाँ वडा अध्यक्षहरूसँग समन्वय गर्दा के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरूले त्यो चाहिँ के भन्नुभएको छ त्यो भाइहरूलाई पनि थाहा छ, मलाई त्यस्तो कुरा चाहिँ मलाई केही थाहा छैन। तर लास चाहिँ नेपाल ल्याउनु पर्छ अनि नेपालकै गाडी, उहाँको गाडीले यता नेपाल ल्याउन दिएनछ भने नेपालको गाडी झिकाएर लास ल्याउनु पर्छ भनेको चाहिँ मैले हिजो हजुरलाई कल गर्नुभन्दा अलिक अगाडि मैले सुनेको थिएँ।
त्यो सबवानको गाडी पनि नेपालबाटदेखि नै लानुपर्ने अरे?
हजुर, त्यो नेपाल एम्बुलेन्सहरूमा ल्याउनु पर्यो भने नेपालबाट उताको गाडीले लास ल्याउन दिएनछ भने यताबाटै गाडी पठाउनु पर्छ भनेर वडा अध्यक्ष ढकबहादुर सरले भन्नुभएको छ अरे खोटाङ बाह्र पोखरीको भन्ने चाहिँ मैले खबर त्यति पाएको छु, अरू त मैले पाएकै छुइनँ।
ठिक छ, तपाईँबाट यो एकदमै दुःखद खबर हामीले सुन्यौँ र उहाँको कुरा हामीले राख्दै गर्दाखेरि धेरैजना नेपाली दाजुभाइहरूले चाहिँ अहिले इन्डियाको कोइला खाँदमा जुन दुःखद घटना अहिले 18 जनाको मृत्यु भएको, जसमा अहिले खुल्न आएको अपुष्ट समाचार 6 जना नेपाली भनिएको छ, वा अरू पनि हो कि होइन, अरू पनि छन् कि, हामीले त्यो बुझ्न बाँकी नै छ। एकदमै दुःखद खबर तपाईँहरूमा आज राख्दै उहाँहरूको जुन मृतक नेपाली दाजुभाइ हुनुहुन्छ उहाँहरूको लास नेपाल ल्याउनको लागि चाहिँ उहाँहरूसँग खर्च नभएको र ल्याउने प्रक्रिया कसरी हो त्यो पनि बुझ्न नसकेको कारणले गर्दा आफ्नो ठाउँबाट कसरी हुन्छ सकेको सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। हुन्छ दिदी, म तपाईँसँग यही कुरा राखेँ, बाँकी कुरा हामी गर्दै गरौँ है।
हस्, हुन्छ सर, हुन्छ।